फिफा क्लब विश्वकप, जुन नाम मात्रैले फुटबल समर्थकको मनमा रोमाञ्चकता ल्याउँथ्यो, अमेरिकाको एटलान्टामा जारी क्लब विश्वकपमा भने त्यो उत्साह र रोमाञ्चकता हराएको छ। मंगलबारको खेलमा इङ्ग्लिस जायन्ट चेल्सी र घरेलु क्लब लस एन्जल एफसी बीच प्रतिस्पर्धा हुँदा मर्सिडिज बेन्ज स्टेडियमको अधिकांश सिट खाली देखिनु संयोग मात्र होइन, फिफाका लागि एउटा गम्भीर संकेत पनि हो। 71,000 क्षमताको रङ्गशालामा जम्मा 22,000 दर्शक, त्यो पनि फिफा जस्तो संस्था र चेल्सी जस्तो क्लब सहभागी भएको खेलमा। फुटबलको महासंगठन फिफाले यो अवस्थालाई कति सामान्य ठान्छ, त्यो उसकै संयोजन क्षमतामाथि उठेको प्रश्न हो। नाम चलेको क्लब, रङ्गशाला पनि विश्वस्तरीय अनि अमेरिका जस्तो ठूलो बजार, तर दर्शक भने थोरै। यस पछाडिको कारण स्पष्ट छन्। खेल सुरु हुने समय, टिकटको मूल्य, प्रचारको अभाव र स्थानीय दर्शकसँगै अन्तर्राष्ट्रिय फ्यानको मनोविज्ञान। खेल सुरु हुने समय दिउँसो राखिएको छ, जब अधिकांश मानिस कार्यालय वा दैनिक काममा व्यस्त हुन्छन्। फिफाले यो समय राख्नु, त्यो पनि अमेरिका जस्तो व्यस्त सहरी जीवनशैली भएको देशमा, फिफाको यो आफैमा अचम्म लाग्दो निर्णय हो। त्यसमा पनि टिकटको मूल्य यति महँगो छ कि आम दर्शकको पहुँच बाहिर छ। विश्वकपमा जाने पैसा अहिले बसाइरहेका धेरै अमेरिकी फ्यानहरू क्लब विश्वकपलाई हेर्न सजिलै खर्च गर्न चाहिरहेका छैनन्। यो समस्या एक दुई खेलमा मात्र होइन, चेल्सीको चर्चित म्याचमा पनि देखियो। नाम चलेका क्लब बीचको भिडन्त पनि दर्शक तान्न असफल हुँदा अब फिफालाई समर्थकले प्रश्न गर्न थालेका छन्, के नाम मात्रै ठूलो भएर पुग्छ? फुटबल खेल मात्रै होइन, यो मानिसको भावना र उत्साहसँग जोडिएको कुरा पनि हो। खेलमा दर्शकलाई जोड्न प्रचार प्रसार आवश्यक पर्छ। खेल हेर्न सजिलो बनाउनु पर्छ, सही समय रोज्नुपर्छ, टिकट किन्न सजिलो होस्, खेल हेर्न जाने समय मिलोस् भन्ने समर्थकको चाहना छ। तर जारी क्लब विश्वकपमा यस्ता कुरामा ख्याल गरिएको छैन। अमेरिका, मेक्सिको र क्यानाडाले सन् 2026मा संयुक्त रूपमा विश्वकपको आयोजना गर्दैछन्। तर क्लब विश्वकपमा देखिएको यो दर्शकविहीनता त्यो भव्य प्रतियोगिताको पनि सन्देहपूर्ण सुरुवात बन्न सक्छ। अहिलेको असफलता त्यसतर्फ संकेत गरिरहेको छ। यदि फिफाले समयमै पाठ सिकेन भने ठूलो नाम मात्रै बोकेर विश्वकप सफल बनाउन सकिने छैन। त्यसकारण फिफाले आफ्नो रणनीतिमा केही परिवर्तन गर्न आवश्यक छ।